नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अप्राविधिक तर्फको पाँचौं तह सहायक प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व हैन, लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, परीक्षक सहायक पदहरूको लिखित परीक्षाको पाठ्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। साथीहरू, भ्याकेन्सी केही समय अगाडि खुलिसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। भ्याकेन्सीको बारेमा केही जान्न चाहनुहुन्छ भने र साथीहरू, यदि तपाईले बागमती प्रदेशमा फर्म भर्नुभएको छ या फर्म भर्ने तयारीमा हुनुहुन्छ भने र प्रथम पत्रको तयारीको लागि हामीले फर्स्ट पेपरको इक्जाम सञ्चालन गर्नेछौँ 12 गतेबाट, अब छिट्टै। त्यसैले तपाईँ यदि इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो स्क्रिनमा देखाइएको कुरा एकचोटि राम्रोसँग पढ्नुहोला, बुझ्नुहोला र त्यसपछि यो स्क्रिनमा देखाइएको यही नम्बरमा तपाईँले वाट्सएप गर्नुभयो भने तपाईँलाई इक्जाममा हामी जोइन गराइदिनेछौँ र त्यसको प्रक्रिया पनि तपाईँलाई हामीले जानकारी दिनेछौँ। 120वटा सेट तपाईँले दिनुभयो भने फर्स्ट पेपरको इक्जामसम्म तपाईँको फर्स्ट पेपर एकदमै खतरा बन्छ साथीहरू। यो चाहिँ 100% हो। इक्जाम भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने 120वटा सेट दिनुभयो भने त सिलेबसमै बेस्ट तरिकाले आइक्यू जीके सबै समावेश गरेर हैन, इङ्ग्लिस नेपाली सबै समावेश गरेर बेस्ट तरिकासँग हामीले सञ्चालन गर्छौँ। सहभागी हुन नबिर्सनु होला। अहिले चाहिँ हामीले यसको सिलेबस हेरौँ, सिलेबस कस्तो छ। पहिलो कुरो त हामीले सिलेबस त बुझ्नु पर्यो हैन क्लियरसँग। म तपाईँलाई एकदमै क्लियरसँग सिलेबसको बारेमा जानकारी दिन्छु। र यो सिलेबसको पाठ्यक्रमको रूपरेखा भनेर यहाँ भनेको छ, संयुक्त परीक्षा प्रणाली इन्टग्रेटेड एक्जामिनेसन सिस्टम हुन्छ भनेर यहाँ तपाईँलाई दिएको छ। यो कस्तो हुन्छ भने प्रथम पत्र हैन, प्रथम चरणमा त टिक लगाउने 100 पूर्णाङ्कको सोध्छ, 50वटा प्रश्न सोध्छ, प्रत्येकको 2 मार्क्सका दरले गर्दा कति हुने भयो त 100 हुने भयो। द्वितीय चरणमा हैन, द्वितीय पत्र र तृतीय पत्र 100 100 पूर्णाङ्कको गरेर 200 पूर्णाङ्कहरू जम्मा कति भयो त रिटर्न तपाईँको 300 पूर्णाङ्कको हुन्छ। र यदि तपाईँले रिटर्न पास गर्नुभयो हैन, रिटर्न पास गर्नुभयो भने के हुन्छ त अन्तर्वार्ता र सिप परीक्षण हुन्छ। यो चाहिँ अन्त्यमा हुने कुरा हो। पहिलो कुरा त हामीले रिटर्न नै पास गर्नु पर्यो। प्रथम पत्र नै बागमतीको योभन्दा पहिलो गत वर्ष एकदमै अप्ठ्यारो क्वेसन सोधेको थियो, अहिले पनि त्यस्तै अप्ठ्यारो क्वेसन सोध्न सक्छ भनेर नै हामीले 120वटा सेट चाहिँ सिलेबसकै आधारमा हैन, जस्तो लोकसेवाले बागमती प्रदेशको लोकसेवाले सोध्छ त्यस्तै किसिमका प्रश्नहरू समावेश गरेर इक्जाम सञ्चालन गर्ने हो। तपाईँलाई त्यसले एकदमै सहजता ल्याउनेछ भन्ने आशा हामीले ल्याएका छौँ। यहाँ रहेको छ भाग 2 मा अन्तिम चरणमा भन्यो हैन, त्यसपछि लिखित परीक्षा योजना रिटर्न एक्जामिनेसन सेम भनेर भनेको छ। यो लिखित परीक्षा प्रथम चरण चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, general knowledge and mental ability test 100 पूर्णाङ्क 40 ल्याएपछि तपाईँ पास हुनुहुन्छ हैन, 40 42 सम्म ल्याएपछि पास हुनुहुन्छ। परीक्षा प्रणाली चाहिँ वस्तुगत हुन्छ, बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन हुन्छ, 50वटा प्रश्न हुन्छ, प्रत्येकको 2 अङ्क हुन्छ, 45 मिनटमा तपाईँले सबै प्रश्नको उत्तर दिइसक्नुपर्ने हुन्छ, टिक लगाउने हो, सो धेरै टाइम त लाग्दैन। र आइक्यू 10वटा मात्रै सोध्ने भएकाले यसमा अझ सजिलो पनि छ, टाइम त म्यानेज गर्न यसमा सकिन्छ नै हैन। लिखित परीक्षा द्वितीय चरण, यसमा चाहिँ के छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ द्वितीय चरणमा नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ, 100 पूर्णाङ्क उत्तीर्ण 40 ल्याएपछि पास हुनुहुन्छ। यो द्वितीय पत्र, तपाईँ पहिलो पत्रमा पास हुनुभयो त्यो टिक लगाउनेमा भनेपछि मात्रै द्वितीय चरणमा तपाईँ जानुहुन्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोला हैन। त्यसपछि विषयगत हो, छोटो उत्तर आउने प्रश्नहरू भनेको छ, 10 प्रश्न 10 अङ्कका दरले गर्दा 10.100, 2 घन्टा 30 मिनट 2.5 घन्टाको समय हुन्छ यो द्वितीय पत्र। अब तृतीय पत्र सेवा सम्बन्धी हो हैन, सर्भिस रिलेटेड भनेको छ, 100 पूर्णाङ्क 40 ल्याएपछि पास हुनुहुन्छ, 40 हैन 45 46 सम्म ल्याउनु भयो भने पनि प्रथम पत्रमा तपाईँले 27 28वटा मिलाउनु भयो भने त बागमतीमा पोस्टिङ हुने सम्भावना एकदमै प्रबल छ है त। र विषयगत हो, छोटो उत्तर आउने प्रश्न सूचीमा पनि 10 प्रश्न 10 पूर्णाङ्कका दरले 2 घन्टा 30 मिनट, यो पनि सेम नै छ। त्यसपछि तपाईँ जानुहुन्छ, कहाँ जानुहुन्छ यदि सबै पास गर्नुभयो भने कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, कम्प्युटर स्किल टेस्ट एन्ड इन्टरभ्यूमा जानुहुन्छ। यो इन्टरभ्यू त पछिको कुरा भयो हैन। पूर्णाङ्क 10 पूर्णाङ्कको तपाईँको के हुन्छ त सिप परीक्षण हुन्छ, कम्प्युटर स्किल टेस्ट 15 मिनटको हुन्छ, मौखिक 40 हुन्छ, तपाईँले रिटर्नमा नै नम्बर धान्नुपर्ने हुन्छ। अब हेर्छौँ हामीले यहाँ केही कुरा दिएको छ, अरू तपाईँले यहाँ धेरै हेरिरहन आवश्यक पनि छैन हैन। अब लिखित परीक्षाको माध्यम भनेको छ, भाषा नेपाली पनि हुन्छ, अङ्ग्रेजीबाट लेख्दा पनि हुन्छ र दुईटैबाट लेख्दा पनि हुन्छ है साथीहरू, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र यहाँ माथि उल्लेखित प्रशासन सेवाभित्रका सबै समूहका लागि प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै र अनिवार्य हुनेछ भने सामान्य प्रशासन र आलेप पदको तृतीय पत्र छुट्टा छुट्टै हुनेछ। यहाँ भनेको छ यी सबै प्रशासनतिरका प्रथम पत्र र द्वितीय पत्र एउटै हुन्छ र तृतीय पत्रमा जुन यो सेवा सम्बन्धी छ यो तृतीय पत्रमा गएपछि मात्रै तपाईँको यो लेखाको छुट्टै, राजस्वको छुट्टै हैन, सामान्य प्रशासनको छुट्टै हुन्छ। प्रथम पत्र र द्वितीय पत्र चाहिँ एउटै नै हुन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ प्रथम चरणमा प्राप्तको 100% अङ्क र द्वितीय चरणमा प्राप्त गरेको भनेको छ 100%, त्यसमा 50मा 50 जोडिन्छ है साथीहरू। यो कुरा चाहिँ ख्याल गर्नुहोला हैन। र यो पाठ्यक्रम चाहिँ लागू भइसकेको छ साथीहरू, यहाँ मिति चाहिँ दिएको छैन। प्रदेश लोकसेवा आयोग बागमती प्रदेश भनेर भने यो प्रथम सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण यो चाहिँ हेरौँ प्रथम पत्रको है। प्रथम पत्र टिक लगाउनेको भूगोलबाट पढ्नुपर्छ हामीले। यहाँ भनेको छ, यहाँ चाहिँ भूगोलबाट भनेको छ, तर ब्रह्माण्ड चाहिँ छैन है साथीहरू, यहाँ ब्रह्माण्ड दिएको छैन। विश्वको भूगोल, महादेशहरू, महासागरहरू हैन, ध्रुव अक्षांश र देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिम नदी भए हैन, ताल, हिमताल हैन, जलवायु विश्वको यी कुराहरू चाहिँ के गर्नु पर्यो त, पढ्नु पर्यो। 1.1 मा दिएको छ यो कुरा है, 1.1 मा यो दिएको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, पछाडि 1.1 बाट कति प्रश्न आउँछ भन्ने यहाँ तल दिएको हुन्छ। नेपालको 1.1 को 1.1. कति त 2 मा नेपालको भौगोलिक अवस्था, धरातली स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडहरू भयो हैन, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम, विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएको आर्थिक सामाजिक क्रियाकलाप, यी कुराहरू चाहिँ भूगोल अन्तर्गत परे, विश्वको भूगोल र नेपालको भूगोल। अब इतिहास छ फेरि पहिलो र दोस्रो विश्वयुद्ध, म्याग्नाकार्टा हैन, 1.2 मा दिएको छ। म्याग्नाकार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, रुसी अक्टोबर क्रान्ति, भारतको स्वतन्त्रता तथा चीनको कम्युनिस्ट शासन व्यवस्था, यी कुराहरू विश्वको इतिहासमा पढ्नु पर्यो। त्यसै गरेर किराँतीकाल, लिच्छवीकाल हैन, मध्यकाल नेपालको आर्थिक, सामाजिक एवं राजनैतिक अवस्था केमा पढ्नु पर्यो त, नेपालको इतिहास अन्तर्गत हामीले पढ्नु पर्यो। त्यसै गरेर नेपालको एकीकरण पनि पढ्नु पर्यो हैन, यो पनि नेपालको इतिहास अन्तर्गत नै पर्ने भयो। प्रजातन्त्र, पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, शान्ति सम्झौता, संविधान सभा र संविधानको निर्माण, यी कुराहरू केमा पढ्नु पर्यो त, नेपालको इतिहास अन्तर्गत पढ्नु पर्यो। त्यसै गरेर हेर्छौँ नेपालको सामाजिक हैन, 1.3 मा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा, यी कुराहरू पढ्नु पर्यो। त्यसै गरेर नेपालको आर्थिक अवस्थामा पनि धेरै कुराहरू छ यहाँ साथीहरू, जस्तो कुल ग्रास्त उत्पादन र प्रमुख क्षेत्रको योगदान, प्रति व्यक्ति आय, गरिबी अवस्था, आर्थिक वृद्धि, व्यापार घाटा, रोजगारी विप्रेषण आय, वैदेशिक लगानी, यी कुराहरू पढ्नु पर्यो। कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार सम्बन्धी जानकारी, आवधिक योजना, बजेट तथा खर्चको अवस्था, राजस्वको आधार र अवस्था, यी कुराहरू पढ्नु पर्यो है त। त्यसै गरेर अर्को छ 1.5 मा विज्ञान, प्रविधि र सञ्चार पनि पढ्नु पर्यो। सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छे ताराहरू। साथीहरू सौर्यमण्डल पनि रहेछ यहाँ, माथि नदिएको मात्रै रहेछ हैन, सौर्यमण्डलतिरको पनि पढ्नुपर्ने रहेछ। पृथ्वीको उत्पत्ति र परिचय ठ्याक्कै केमा रहेछ त, यो नासुको सिलेबस अनुसार रहेछ, तर नासुको सिलेबसमा यो छुट्टै दिएको छ भने यसलाई चाहिँ विज्ञान, प्रविधि र सञ्चार अन्तर्गत राखिदिएको छ। सौर्यमण्डल, पृथ्वी, सौर्यमण्डल र पृथ्वीलाई यो सिलेबसमा चाहिँ है। त्यसै गरी विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु, यी कुराहरू पढ्नु पर्यो विज्ञान प्रविधि र सञ्चार अन्तर्गत। त्यसै गरेर अरू छ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि, सञ्चार साधनको रूपमा इन्टरनेट र कम्प्युटरको प्रयोग हैन, शिक्षा र स्वास्थ्य, नेपालको शिक्षा, साक्षरता, त्यो अब के अर्को आयो टपिक हैन 1.6 मा शिक्षा र स्वास्थ्य, योबाट पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। नेपालको शिक्षा सम्बन्धी कुराहरू पढ्नु पर्यो, नैतिक शिक्षा, महामारी सर्ने रोगहरू, कोभिड-19 सम्बन्धी तथ्यहरू भनेर सिलेबसमै दिएको छ साथीहरू। त्यसरी 1.7 मा छ जनसङ्ख्या, वातावरण र वृहत व्यवस्थापनका कुराहरू पढ्नु पर्यो। त्यसै गरेर 1.8 मा नेपालको शासन पद्धति र सरकार पढ्नु पर्यो हैन, यो संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश, स्थानीय तह, यी कुराहरू पढ्नु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा निकायहरू हैन, यो चाहिँ नेपालको सम्बन्ध भयो चीन, भारत, नेपाल हो कि बेलायत, अमेरिका, यी खाडी मुलुकहरू, यिनीहरूसँगको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ तथा अन्तर्राष्ट्रिय विभिन्न निकायहरू, सार्कहरू, यिनीहरूको बारेमा पढ्नु पर्यो। विश्व बैङ्क, यीहरू कुराहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
त्यसै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका गतिविधिहरू, समसामयिक कुराहरू पनि पढ्नु पर्यो, यो पनि महत्त्वपूर्ण हुन्छ। अनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र राष्ट्रिय दिवसहरू कहिले मनाइन्छ, जस्तो भूकम्प दिवस कहिले मनाइन्छ, योग दिवस कहिले मनाइन्छ हैन, एड्स दिवस कहिले मनाइन्छ, यी कुराहरू भनेको हो साथीहरू। अब यहाँ त्यसै गरेर अङ्ग्रेजीबाट पढ्नुपर्छ हामीले साथीहरू, योमा थाहा छ तपाईँलाई हैन, अङ्ग्रेजी र नेपाली पनि छ। अङ्ग्रेजीमा knowledge on writing correct English sentences, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। Letters, reports according to English grammar based on the following topics, यो चाहिँ के त ग्रामर नै सोध्ने हो टिक क्वेसनमा हैन। पार्ट्स अफ स्पिच सोध्छ, कन्कर्डहरू सोध्छ हैन, मोडल एक्जुलरिज सोध्छ, भर्बहरू भनेको टेन्स सोध्छ, इन्फिनेटिभ्स एन्ड गेरुन्ड्स सोध्छ, रिलेटिभ क्लज सोध्छ, voice, reported speech, synonym and एन्टोनिम्सहरू सोध्छ हैन। सिनोनिम र एन्टोनिम्स भनेको उस्तै अर्थ लाग्ने र उल्टो अर्थ लाग्ने भनेको ती कुराहरू सोध्छ साथीहरू। अब नेपालीबाट पनि सोध्छ हैन। नेपाली भाषा स्तरीय लेखनको लागि आवश्यक पर्ने व्याकरणका शुद्धाशुद्धि बनाउने, पोहोर चाहिँ तिनटै क्वेसन शुद्धाशुद्धिबाटै सोधेको थियो, त्यही भएर यो चाहिँ महत्त्वपूर्ण छ। अरू पनि भन्न चाहिँ भनेको छ, जस्तो वर्ण विन्यास, पदसङ्गति, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य सबै कुरा दिएको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। अब सामान्य बौद्धिक परीक्षण आइक्यू अन्तर्गत पनि दिएको छ, शाब्दिक तार्किक परीक्षणबारे सोध्छ हैन। अनि शाब्दिक तार्किक परीक्षण अन्तर्गत मात्रात्मक सङ्ख्या, मात्रात्मक भयो। त्यसै गरेर अर्को अशाब्दिक तार्किक परीक्षण हैन, चित्रहरू पनि सोध्ने भयो। अरू यो मात्रात्मक, सङ्ख्यात्मक हैन, न्युमेरिकल अन्तर्गत चाहिँ सोध्छ। अब अनुपात सोध्छ, औसत, नाफा नोक्सान, यी कुराहरू सोध्ने हो। दुईवटा कुरा हुन् यहाँ हामीले बुझ्नुपर्ने सामान्यतः। अब यहाँ तपाईँले के छ, विश्वको भूगोल र नेपालको भूगोलबाट तिनवटा प्रश्न सोध्छ भन्ने बुझ्नु पर्यो, 3 दुना 6 बुझ्नु पर्यो। त्यसै गरेर 1.2 मा के छ, यहाँ माथि हेर्नु होला, 3.2 मा के छ भनेर 1.2 मा नेपालको इतिहास होला हैन, यो इतिहास नेपालको इतिहास र विश्वको इतिहास, योबाट कतिवटा प्रश्न सोध्छ भनेर यहाँ दिएको छ तपाईँलाई। कतिवटा सोध्छ भनेको छ त तिनवटै सोध्छ भनेको छ। यसै गरेर हो साथीहरू यी सबै कुराहरू, यो तिनवटा इङ्ग्लिसबाट तिनवटा, नेपालीबाट तिनवटा बनेको है त। अनि आइक्यूमा थोरै सोध्छ, 10वटा मात्रै सोध्छ साथीहरू। यो भयो फर्स्ट पेपर, प्रथम पत्रको भयो। अब प्रथम पत्र पास गरिसकेपछि जुन दोस्रो पत्र हामीले दिनुपर्छ त्यसमा चाहिँ के भनेको छ त, यो पनि सबैको लागि हो है साथीहरू, सबै सेवा जस्तो राजस्व, सामान्य प्रशासन सबैको लागि हो। नेपालको समसामयिक अध्ययन हो, संविधानहरू पढ्नु पर्यो, संविधान अन्तर्गत विशेषताहरू, नागरिक सम्बन्धी व्यवस्था, मौलिक हक, कर्तव्य, राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यालय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सङ्घ प्रदेश, स्थानीय तहका यी कुराहरू पढ्नु पर्यो। त्यसै गरेर यहाँ एकपछि फेरि सिधै 3 लेखिदिए रहेछ, शासकीय स्वरूपहरू, सङ्घीयताको अवधारणा यो पढ्नु पर्यो, शासन व्यवस्था पढ्नु पर्यो हैन, आर्थिक विकास तथा परिसूचकहरू पढ्नु पर्यो हैन। त्यसै गरेर सामाजिक अवस्था, शिक्षा, दिगो विकास, सार्वजनिक क्षेत्र, सूचना प्रविधिको विकास र उपयोग, यी कुराहरू पढ्नु पर्यो खण्ड क अन्तर्गत। अब खण्ड ख अन्तर्गत के त सार्वजनिक सेवा, सार्वजनिक सेवा अन्तर्गत सुशासन, सहकारी सिद्धान्त र मूल्य एवं सहकारीको प्रवर्धन हैन, अहिले त सहकारीका प्रोग्रामहरू धेरै छन्, ती कुराहरू पढ्नु पर्यो। व्यावसायिक तथा सामाजिक सङ्घ संस्थाहरू पढ्नु पर्यो। कर्मचारी प्रशासन विविध पक्षहरू हैन, कर्मचारी प्रशासनका विविध पक्षहरू, प्रदेश लोकसेवा आयोगको भूमिका र अधिकार यो पनि महत्त्वपूर्ण भयो। भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका हैन, विकास निर्माणका कामहरूमा वातावरण प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू। त्यसै गरेर विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय सरकारको भूमिका र जिम्मेवारी, महत्त्वपूर्ण कानुनी व्यवस्थाहरू, यिनी कानुनहरू हैन, स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन 49, भ्रष्टाचार निवारण ऐन 59, अदुवा ऐन 48 हैन, प्रदेश सूचनाको हक सम्बन्धी ऐन 76 बागमती प्रदेशको है, यो बागमती विशेष सम्पत्ति शुद्धिकरण ऐन 2064 कुराहरू पढ्नु पर्यो। त्यसै गरेर अब हेर्छौँ हामीले तृतीय पत्र अन्तर्गत के के छ त। तृतीय पत्र के को हो त, यो अपराधी सबै तहका प्रशासन सेवा सामान्य प्रशासन समूहको है साथीहरू, यो लेखा राजस्व होइन, सामान्य प्रशासन समूहको हो तृतीय पत्र सेवा सम्बन्धी सर्भिस रिलेटेड। यस पाठ्यक्रममा दुई खण्डहरू रहेका छन्, प्रत्येक खण्डबाट 5वटा प्रश्न सोधिनेछ, प्रत्येक प्रश्नको अङ्कभार कति हुन्छ त 10 हुन्छ भनेको छ। अब के छ त, सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन, सङ्गठन परिभाषा, सङ्गठनका निर्माण आधार र सङ्गठनको स्वरूप, सङ्गठन भयो, व्यवस्थापनका विविध पक्षहरू हुने भयो, उत्प्रेरणा, नेतृत्व, यिनी कुराहरू पढ्नु पर्यो। कर्मचारी प्रशासन पढ्नु पर्यो। कार्यालयको सम्पत्तिको सुरक्षा र उपयोग सम्बन्धी कुराहरू पढ्नु पर्यो। लेखा र लेखा परीक्षण सम्बन्धी कुराहरू, अभिलेख तथा सूचना व्यवस्थापन, कार्यालयको विविध क्रियाकलापको व्यवस्थापन भयो। त्यसै गरेर खण्ड ख अन्तर्गत हेर्छौँ स्थानीय तह, स्थानीय तह सम्बन्धी सबै गाउँ नगर कार्यपालिकाको बैठक तथा गाउँ नगर सभा, यी कुराहरू पढ्नु पर्यो। अब बागमती प्रदेश अन्तर्गत विद्यमान सरकारी निकायहरू पढ्नु पर्यो हैन प्रदेशका। त्यसै गरेर सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित कानुनहरू यहाँ दिएको छ। स्थानीय सरकार सञ्चालन 2074 देखि लिएर तपाईँले केसम्म 16वटा त यहाँ ऐन दिएको छ, माथि छुट्टै दिएको छ हैन। प्रदेश लोकसेवा आयोग ऐन 2077 बागमती प्रदेशको यतिसम्म पढ्नु पर्यो। बागमती प्रदेशको आवधिक योजनाका पक्षहरू, बजेट तर्जुमा कार्यान्वयन र अनुगमन सम्बन्धी जानकारीहरू, आयोजनाको अवधारणा र कर्मचारी व्यवस्थापन भन्ने कुराहरू पढ्नु पर्यो। अब तृतीय पत्र राजस्व समूहको के के छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म सरसर्ती देखाएँ यो सबै पढ्नभन्दा पनि है। नेपालको अर्थव्यवस्था खण्ड कमा नेपालको अर्थव्यवस्थाका यी कुराहरू पढ्नु पर्यो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्थ एवं राजस्व प्रशासनसँग सम्बन्धित निकाय र भूमिकाहरूका यी कुराहरू पढ्नु पर्यो। त्यसै गरेर खण्ड ख अन्तर्गत आर्थिक कार्यप्रणाली र स्रोतको बाँडफाँडका यहाँ हेर्न सक्नुहुन्छ यी कुराहरू, नेपालको संविधान, वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड, यी कुराहरू पढ्नु पर्यो। त्यसै गरेर अर्थ तथा राजस्व प्रशासन सम्बन्धी प्रमुख कानुनहरू पढ्नु पर्यो, यी कानुनहरू दिएको छ। राजस्व चुहावट ऐन 2052 देखि लिएर यी ऐनहरू पढ्नु पर्यो। बागमती प्रदेश सम्बन्धी सङ्घ प्रदेशको सङ्घ एवं प्रदेशको विनियोजन ऐन 2079 बागमती प्रदेशको यी कुराहरू पढ्नु पर्यो। अर्को के छ, आलेप, लेखापाल र आन्तरिक लेखा परीक्षणका सिलेबस हेरौँ। तृतीय पत्र सेवा सम्बन्धी, योमा पनि सेम नै हो। खण्ड कमा आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापनका यी कुराहरू पढ्नु पर्यो, आर्थिक प्रशासनका। त्यसै गरेर अनि यसका व्यवस्थाहरू, यी ऐनहरू, खरिद व्यवस्थापनका कुराहरू पढ्नु पर्यो। त्यसै गरेर यहाँ तपाईँले यी कुराहरू हेर्न सक्नुहुन्छ। त्यसै गरेर खण्ड खमा लेखा र लेखा परीक्षण अन्तर्गत लेखा पढ्नु पर्यो हैन। सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, नगद प्रभावीमा आधारित लेखा प्रणाली, यी कुराहरू पढ्नु पर्यो। त्यसै गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यी सबै कुरा मैले तपाईँलाई सरस्वती देखाएँ, यी ऐनहरू पढ्नु पर्यो। यति कुरा पढिसकेपछि तपाईँले लगभग सबै, यदि तपाईँले राजस्व, लेखा, प्रशासन सबैमा फर्म भर्नुहुन्छ भने ती कुराहरू पढ्नु पर्यो, नत्र चाहिँ फर्म भर्न पढ्न चाहिँ आवश्यक छैन। त्यो यति सबैमा तपाईँले पास गरिसकेपछि कम्प्युटर सिप परीक्षण हुने भयो, त्यसपछि मौखिक हुने भयो। साथीहरू, इक्जाममा सहभागी हुन नबिर्सनु होला। यो स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप गर्नुहोला। See you again with next video. Bye.